विद्यार्थी भाइ बहिनीहरू, म एसईई 2082 2082 साल लगायत यस पछाडिको एसईईलाई पनि काम लाग्ने हिसाबले मैले यो कम्पलसरी म्याथ अनिवार्य गणितको केही प्रश्नहरूलाई मैले इम्पोर्टेन्ट प्रश्नहरूलाई म यहाँ सोल्युसन गर्न लागिरहेको छु। र यसमा म सुरुमा अल्जेब्रा 10A र बी, 10A र बीमा चाहिँ हाम्रो अल्जेब्राको आउँछ, बीजगणितको आउँछ र यसमा चाहिँ सोल्युसन गर्ने टाइपको आउँछ हैन। जस्तो एमा चाहिँ सिम्प्लिफाई अथवा सरल गर र बीमा चाहिँ सल्भ अथवा हल गर भनेर आउँछ। मैले यहाँनिर दुईटै मिडियमको भाइ बहिनीलाई काम लागोस् भनेर मैले यहाँ दुईटै बनाएर छु है। यसलाई अब भाइ बहिनीले बिस्तारै हेरेर यो आधारमा गर्नुपर्ने हुन्छ। र 2 power x plus 1 by 2 power x equal to 2 whole number 1 by 2। अब यो प्रश्नलाई यसरी पनि दिन सकिन्छ, 2 पावर x plus यसलाई माथि लग्यो अंश भने 2 power minus x equal to 2 whole number 1 by 2, यसरी पनि राख्न सकिन्छ। अनि पावर चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ, पोजिटिभ प्लस पार्नुपर्छ। 2 पावर माइनस x भयो भने यसलाई हामीले 1 बाई 2 पावर x गरेर लेख्नुपर्छ। 2 पावर x यो प्लस छँदैछ, प्लस 2 पावर माइनस x दियो भने यसलाई हामीले हरमा झार्नुपर्छ। डिनोमिनेटरमा लाँदाखेरि यसलाई हामीले 1 राख्नु पर्यो, 1 बाई 2 पावर x। र अहिले चाहिँ हाम्रो क्वेसन यस्तो छ भनेर मैले यहाँ गरिरहेको छु है। अब यसपछि यहाँ लेट मानौ, यसलाई के गर्नुपर्छ, अनि यो 2 पावर x छ, यो 2 पावर x cancel हुँदैन, बिचको साइन प्लस छ। Let 2 power x equal to a। हामीले a बाहेक अरू पनि मान्नु सक्छौँ, तर x चाहिँ मान्नु हुँदैन। x आएको हुनाले x बाहेक अरू हामी सपोज गर्न सक्छौँ। अब यहाँ 2 पावर x यो भनेको a plus 1, फेरि 2 पावर x भनेको a equal to, अब यसले यसरी मल्टिप्लाई गर्नुपर्छ, 2 दुना 4, 4मा 1 जोड्दा 5, 2 2 जा 4 plus 1 5 by 2, 5 by 2। यसलाई हामीले पहिला चाहिँ के गर्नु पर्यो, 2 ले 2 लाई मल्टिप्लाई गर्नु पर्यो हैन। 2 दुना 4, 2 2 जा 4, अनि यहाँ 4 हुन्छ, अनि यो प्लस 1 लाई जोड्नु पर्यो नि त हैन। अनि यहाँ प्लस 1 लाई जोड्दा यो 5 हुन्छ, अनि 5 होल नम्बर 5 बाई 2 भयो है। अब यस पछाडि यसलाई हामीले अर एलसिएम निकाल्छौँ। अब यसको एलसिएम यो ए का मुनि त 1 हुन्छ है, त्यस कारण यसको एलसिएम चाहिँ ए आउँछ, लस नेपालीमा, अङ्ग्रेजीमा एलसिएम यसको ए आउँछ। अब यो ए ले यो ए लाई मल्टिप्लाई गर्नुपर्छ, यो ए ले यो ए लाई मल्टिप्लाई गर्दा ए स्क्वायर प्लस 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 इक्वल टु 5 बाई 2 है, 5 बाई 2। अब यसलाई हामीले क्रस मल्टिप्लिकेसन गर्नुपर्छ। क्रस मल्टिप्लिकेसन गर्दाखेरि स्क्वायरलाई हामीले अगाडि राख्नुपर्छ। सुरुमा यो 2 ले यो सबैलाई मल्टिप्लाई गर्नुपर्छ 1 बाई 1 है। क्रस अब यसको हर यसको अंश भनेको यसको डिनोमिनेटरले यसको न्युमिनेटरलाई मल्टिप्लाई गर्दाखेरि पहिला 2 ले ए स्क्वायरलाई मल्टिप्लाई गर्दा 2a square, अनि यहाँको साइन के छ प्लस, अनि 2 ले 1 लाई मल्टिप्लाई गर्दा 2 1 2, 2 1 2। यो 2 ले ए स्क्वायरलाई मल्टिप्लाई गर्दा 2a square plus 2 ले 1 लाई मल्टिप्लाई गर्दा 2, अनि यो ए ले 5 लाई मल्टिप्लाई गर्दा 5a है। हामीले जेनरली a5 लेख्दैनौँ हैन, जस्तो 5a राख्छौँ त हैन। यो हुनु त a5 र 5a त एउटै हो, तर हामीले स्पेसल्ली नम्बर हैन योलाई चाहिँ अगाडि राखेर यो अल्फाबेटलाई पछाडि राख्छौँ। त्यहाँले a5 नलेखेर 5a लेख्छौँ। यो ए ले 5 लाई मल्टिप्लाई गर्दा 5a। अब यसलाई हामीले अर्डरमा राख्छौँ, जस्तो 2a square. अब यसलाई हामी यसरी सिफ्ट गर्छौँ है, यहाँ त बराबर छ नि त इक्वल साइन, यसलाई हामीले यसरी ल्याउँदाखेरि यो त प्लस 5a छ, ओके। यो त यता आउँदा के हुन्छ माइनस 5a भयो, यो प्लस 5a चाहिँ यता आउँदाखेरि माइनस 5a भयो। अब यो प्लस 2 सेम, अब यो प्लस 2 इक्वल टु यहाँ केही पनि नम्बर नभएपछि 0।
अब यो 5a चाहिँ प्लस छ, सो यो चाहिँ माइनस भयो। अब यो 2 पनि त डिस्प्लेस त भयो, ठाउँ त चेन्ज गर्यो, तर यसले बराबर काटेन, किनभने बराबर काट्यो भने मात्रै साइन चेन्ज गर्ने हो नि त हैन। त्यस कारण यो 5a ले त इक्वल साइनले काट्यो, क्रस गर्यो, अनि यो प्लस 5a चाहिँ माइनस 5a भयो। प्लस 2 लाई हामीले सार्यौँ, ठाउँ परिवर्तन गर्यौँ, तर बराबर चाहिँ काटेन, त्यस कारणले यो चाहिँ माइनस चाहिँ हुँदैन। त्यस कारणले ए स्क्वायर ए नम्बर यो यसको अर्डरमा बस्यो है। अब यसलाई हामीले खण्डीकरण गर्नु पर्यो। फ्याक्टराइजेसन गर्दाखेरि लास्टको साइन प्लस भयो भने यो बिचको अङ्क जोडेर निकाल्नुपर्छ है, एडिङ गर्नुपर्छ। अब यो 2 र 2लाई गुणा गरौँ त 2 2 जा 4, 2 2 4 भयो, यहाँ त 5 छ, अनि हाम्रो के हुन्छ 4 1 4 हुन्छ, अनि 4मा 1 जोड्दा कति हुन्छ त 5 हुन्छ। त्यसले हामीले 1 चाहिँ जोड्नु पनि सक्छौँ, घटाउनु पनि सक्छौँ है। 1 चाहिँ त्यस्तो हुन्छ नि त। अब 2a square minus 4 plus 1 यसलाई हामीले ब्राकेटमा राखौँ, अनि यो a अनि प्लस 2 इक्वल टु 0। अब यो 5 को ठाउँमा 3 प्लस 2 चाहिँ हुँदैन हैन, त्यो पोसिबल पनि हुन्छ, तर यो जुन छ नि यो छेउछेउको नम्बरहरू यसमा डिपेन्ड गर्छ क्या। यो छेउछेउको नम्बरहरूलाई मल्टिप्लाई गर्दा 6 हुन्थ्यो भने त 3 2 चाहिँ 6 हुन्थ्यो, अनि यो 5 आउँथ्यो, तर यहाँ चाहिँ 2 2 चाहिँ 4, 2 2 4 भयो, अनि 4मा 1 जोड्दा चाहिँ हाम्रो 5 भयो है। अब 2a square minus plus minus हैन, माइनस प्लस माइनस, अब ए ले यसलाई गुणा गर्दा 4a minus plus minus 4a, अनि फेरि यो माइनस प्लस माइनस हुन्छ, अनि यो ए ले त यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो। अब हामी 1a चाहिँ लेख्दैनौँ क्या, लेख्दा पनि रङ चाहिँ हुँदैन, यसलाई हामीले ए माथि लेख्छौँ क्या, 1a चाहिँ हामीले लेख्दैनौँ है, एन्ड प्लस 2 इक्वल टु 0। यो माइनसले यसलाई मल्टिप्लाई हुँदैन, यो माइनस त खालि यो 4 र 1 ले मात्रै हुन्छ, यो ब्राकेटले मात्रै हुन्छ। Plus minus plus minus 4a minus plus minus 1a, 1 चाहिँ हामी लेख्दैनौँ। ओके, अब यसमा र यसमा हाम्रो कमन निकाल्छौँ होइन। अब 2 1 2, 2 2 4, 2 ले 4 लाई डिभाइड गर्छ, 2 कमन, दुईटा ए एउटा ए, 2a होइन। अब यहाँ बाँकी रह्यो एउटा ए माइनस ए त साझा आइहाल्यो, 2 ले 4 लाई डिभाइड गर्नु पर्यो, भाग गर्दा 2 2 4। अब यो साझा आउँछ माइनस साइन है। अब यहाँ केही पनि साइन त छैन, के अरे नम्बर त कमन छैन, नभएपछि हामीले 1 लेख्नुपर्छ। अब केही पनि कमन आएन त 1 लेख्नु पर्यो। अनि यो हामीले यहाँ ए लेख्छौँ है, अनि माइनस प्लस यहाँ माइनस भएर आउँछ, माइनस प्लस यहाँ माइनस हुन्छ, अनि 1 ले 2 लाई डिभाइड गर्दा 1 2 2 बराबर 0। अब एउटा कुरो चाहिँ के ध्यान दिनुपर्छ, यो र यो जहिले पनि बराबर आउँछ है। यो चाहिँ हाम्रो खण्डीकरणको रुल हो नि त, फ्याक्टराइजेसनको रुल हो। अब यो ए माइनस 2 लाई हामीले कमन निकालिदिउँ है, ए माइनस 2 यहाँ पनि छ यहाँ पनि छ, यो दुईटाबाट एउटा निकालिदिउँ। अब के बाँकी रह्यो भन्दाखेरि 2a minus 1 equal to 0। यो ए माइनस 2 अनि यो ए माइनस 2, यो ए माइनस 2 र यो ए माइनस 2 लाई यहाँ निकालिदिएपछि अनि हामीसँग बाँकी रह्यो 2a minus 1। अब पालो आयो हामीले यसमा भ्यालु चाहिँ निकाल्नुपर्छ होइन, 1 बाई 1 गरेर a minus 2 equal to 0। अब यसलाई हामीले यहाँ मल्टिप्लाई भइसकेपछि यो खण्ड बराबर 0, यो खण्ड बराबर 0 लिनुपर्छ है। यसलाई डट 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 1 गरे पनि हुन्छ, नगर्दा पनि हुन्छ। अनि पहिला हामीले ए इक्वल टु 2 गर्ने, यो माइनस 2 चाहिँ यहाँ जाँदाखेरि प्लस 2 भयो होइन, 0 प्लस 2 लेख्नु परेन होइन, यति लेख्दा भइहाल्यो। अब ए भनेको त हामीले यहाँ त सपोज गरेको हो नि त होइन, 2 को पावर एक्स चाहिँ ए हो नि त। अब यहाँ ए को मान राखौँ त, ए भनेको 2 को पावर एक्स इक्वल टु, अब यो 2 को पावर केही पनि छैन भने यसलाई हामीले 0 मान्नु हुँदैन। यहाँ 2 मात्रै छ भने यसको पावर त 1 त छ नि त होइन, 2 को पावर 1 हुन्छ, 1 चाहिँ हामी यहाँनिर राख्दैनौँ, त्यस कारण यो 2 को पावर 0 होइन, 2 को पावर 1 हो। अब यिनीहरूको बेस आधार बराबर भयो नि त, बेसहरू इक्वल भएपछि अब पावर पनि के हुनुपर्छ, इक्वल हुनु पर्यो होइन, बेस इक्वल भएपछि पावर पनि इक्वल चाहिँ हुन्छ है। अब यसरी नै फेरि हेर्नु, अब हामीसँग अर्को छ नि त फेरि यहाँ होइन, 2a minus 1। अब फेरि हामीले 2a minus 1 equal to 0, यसलाई हामीले इक्वेसन नम्बर 2 गरौँ हैन। अब यस पछाडि यसलाई हामीले फेरि or 2a equal to यो माइनस 1 यता आउँदाखेरि प्लस 1 हुन्छ है। 0 प्लस 1 गरिरहनु परेन, गर्दा पनि समस्या त होइन, तर किन गर्ने होइन। माइनस 1 आउँदाखेरि चाहिँ प्लस 1 भयो। Or a equal to 1 by यो 2 हुन्छ, यो त मल्टिप्लाईमा छ नि त, यो बाईमा जान्छ नि त होइन। यति भयो। अब भेल्यु राखौँ त, ए भनेको चाहिँ 2 को पावर x हो नि त, ए भनेको 2 को पावर x। अब यो 2 चाहिँ कहाँ छ हाम्रो? हरमा छ, डिनोमिनेटरमा छ। यसलाई अब कहाँ लानु पर्यो हामीले? न्युमिनेटरमा लानु पर्यो, अंशमा लानु पर्यो नि त। अब यो 2 को पावर कति छ हामीसँग? 1 छ होइन, 2 को पावर त 1 छ, कस्तो? प्लस 1 छ। अब यसलाई हामीले अंशमा लाँदाखेरि 2 को पावर माइनस 1 हुन्छ क्या होइन। हामीले यो के हुन्छ नि, इक्वल साइन छ नि, यताबाट यता लाँदाखेरि र यताबाट यता आउँदाखेरि चाहिँ यो साइन के हुन्छ भने यहाँ प्लस छ भने यता जाँदा माइनस हुन्छ, यो माइनस यता आउँदा प्लस हुन्छ होइन। यसको यसरी बराबरलाई पार गर्दाखेरि चाहिँ मुख्य चिन्हमा परिवर्तन हुन्छ। अब अहिले त हाम्रो त बराबर होइन नि त होइन, 1 बाई 2 को पावर 1 छ होइन। यसलाई अंशमा लानु पर्यो भने चाहिँ यो 2 को पावर प्लस 1 चाहिँ के हुन्छ, 2 को पावर माइनस 1 हुन्छ है। अब यो 1 यहाँ माइनस भएको होइन, यो 1 चाहिँ जोसँग मल्टिप्लाई गरे पनि त्यो के हुन्छ, त्यति नै हुन्छ, मानमा कुनै परिवर्तन चाहिँ आउँदैन क्या। यसलाई हामीले यस्तो लेख्दैनौँ क्या, 1 मल्टिप्लाई 2 को पावर माइनस 1। अब 2 को पावर माइनस 1 एकान 2 को पावर माइनस 1 होइन। त्यसको हुनाले गर्दाखेरि हामी के गर्छौँ, यो 1लाई चाहिँ लेख्दैनौँ। अनि 1 बाई 2 को पावर प्लस 1 भनेको 2 को पावर माइनस 1, मतलब यो हरमा भएकोलाई अंशमा लाँदाखेरि पावरको चिन्ह प्लस चाहिँ माइनस भयो, त्यसपछि यो र यो त बराबर भयो, अनि x बराबर माइनस 1। अब हाम्रो अघि चाहिँ x को मान कति आएको छ त, प्लस 1 होइन। अब यहाँ अघि चाहिँ हाम्रो x को मान प्लस 1 आयो, यहाँ चाहिँ माइनस 1 आयो। त्यस कारणले देयरफोर x को मान अब हाम्रो बढ्दो क्रममा राख्ने हो भने त सुरुमा x बराबर माइनस 1 अनि प्लस 1, किनभने सङ्ख्या रेखामा पहिला माइनस आएर प्लस आउँछ। तर कुनै विद्यार्थीले 1 कमा माइनस 1 राख्दा पनि हुन्छ, माइनस 1 अर प्लस 1 लेख्दा पनि हुन्छ होइन। अब जस्तै यस्तो पनि यो हुन्छ। अब x equal to plus minus 1 लेख्दा पनि हुन्छ, किनभने 1 या पनि 1, एउटाको साइन माइनस एउटाको प्लस, त्यसलाई x equal to plus minus 1 लेख्दा पनि पाइयो, x equal to minus 1 comma plus 1 लेख्दा पनि पाइयो, x equal to 1 comma minus 1 लेख्दा पनि पाइयो क्या हैन। त्यसो हुनाले यो चाहिँ यसको एन्सर भयो है। अब यसलाई भाइ बहिनीहरूले अलिक राम्ररी यसलाई हेरौँ एकचोटि हैन। अब हेरौँ है त बाँकी अब एक्स्ट्रा, अब यो चाहिँ भाइ बहिनीहरूले आफै गर्ने, एन्सर चाहिँ फेरि प्लस माइनस 1 आउँछ है। अब जस्तै है त क्वेसन नम्बर म जस्तै है त 3 को पावर x plus, यो भाइ बहिनीले आफै गरौँ न, 3 को पावर x plus 1 by 3 को पावर x बराबर 3 होला, यति गरौँ होइन। अब यो चाहिँ थुप्रै मिल्छ है, 4 को power x plus 1 by 4 को पावर x बराबर 4, 4.514 होइन। अब यो 5 को power x plus 1 by 5 को पावर x 5.515। अब यो 6 ले पनि मिल्छ है, अब यो 6 ले पनि मिल्छ। अब यसरी भाइ बहिनीले 7 8 9 10 गरौँ न, अनि धेरै होइन, अब 9 10 सम्मले त्यहाँ मिल्छ, 9 सम्म गरौँ न यसरी नै होइन। जस्तो मैले 3 को power x plus 1 by 3 को power x equal to 3 whole number 1 by 3, 4 को पावर x plus 1 by 4 को power x equal to 4 whole number 1 by 4 होइन। एवं प्रकारले अब 7 को power x plus 1 by 7 को पावर x 7 whole number होइन, यी सबैको मान चाहिँ प्लस माइनस 1 आउँछ है, सबैको नै त्यति आउँछ होइन, यी सबैको नै त्यति आउँछ। त्यस कारणले अब यो 9 सम्म गरिराखौँ न होइन, 9 सम्म 10 सबैमा नै यसरी चाहिँ आउँछ होइन। अब 9 यो थप अभ्यास होइन, यी सबै सबैको मान चाहिँ प्लस माइनस 1 आउँछ क्या। जस्तो मैले अघि 2 को गरेँ, अब यहाँ 3मा पनि, 4मा पनि, 5मा पनि, 6मा, 7मा, 8मा, 9मा, 10मा। अब यो भाइ बहिनीले थप अभ्यास हुनेछ, सबैको एन्सर प्लस माइनस 1 हुनेछ। र म अर्को भिडियोमा चाहिँ यसमा फेरि प्लस माइनस 2 कसरी हुन्छ त्यो वाला चाहिँ म फेरि लिएर उपस्थित हुनेछु। र भाइ बहिनी यसलाई कति बुझिन्छ, यो अब इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैले नै हेल्प होस् भन्ने इच्छाले मैले बनाएको छु। र मैले कम्प्लिट सबै इङ्ग्लिस पनि बोलिनँ, नेपाली पनि बोलिनँ, किनभने कतिपय सबै बोर्डिङहरूमा सबै स्कुलहरू पनि अब इङ्ग्लिस टु इङ्ग्लिस बोलिँदैन, नेपालीबाट पनि बोलिन्छ। त्यस कारणले यो हामीले कतिसम्म हेल्पफुल हुन्छ कमेन्ट चाहिँ गर्दै गर्ने है।